नमस्कार, ओझेलका खबरमा यहाँलाई स्वागत छ। यतिबेला हामीले एउटा दुखद खबर लिएर आएका छौँ। गुल्मीमा एकजना स्वास्थ्यकर्मीको लापरवाहीका कारण एक बालिकाको ज्यान गएको छ भने अर्की बालिकाको स्वास्थ्य अवस्था गम्भीर बनेको छ। जिल्लाको इस्मा गाउँपालिका 1 उजुङ गोडाचोर स्थित सपना सुनारकी 4 वर्षीय छोरी प्रिन्सा सुनारको ज्यान गएको हो। अर्की वसुन्धरा सुनारकी 5 वर्षीय छोरी दीपशिखा सुनारको अवस्था गम्भीर बनेको हो। हिजो बुधबार दिउँसो करिब 4 देखि 5 बजेको आसपासमा बारीमा खेल्न गएका दुई बालिकाले मुसाको विष माटोमा फेला पारी खानेकुरा होला भन्ने ठानेर सेवन गरेको कुरा उनका आमाहरूले थाहा पाएपछि हस्तीचौर स्वास्थ्य चौकीका अहेब शमसुल हक मियालाई फोन गरियो। उहाँले हर्पुकोट स्थित आफ्नो निजी मेडिकलमा बोलाउनु भयो। परिवारजनले दुई बालिकालाई मेडिकलमा पुर्याए। साथमा उनीहरूले सेवन गरेको विषको प्याकेट पनि देखाएर विष सेवन गरेर यस्तो अवस्था भयो भनेर मियासँग भनियो। तर मियाले सामान्य छ, डराउनु पर्दैन भन्दै सुई लगाइदिनु भयो। केही औषधि पनि दिनुभयो। त्यहाँ पुग्दासम्म दुवै बालिका टाठै थिए, चाउचाउ समेत खान सक्ने अवस्थाका थिए। डराउनु पर्दैन भनेर घर पठाएको केही बेरपछि दुवै बालिका बान्ता गर्ने, रुने कराउने गर्न थालेपछि साँझ 9 बजेतिर प्रिन्साकी आमा सपना सुनारले स्वास्थ्य प्रमुख मियालाई छिटो आइदिन भन्दै फोन गर्नुभयो। जवाफमा मियाले डराउनु पर्दैन, केही हुन्न, म भोलि आउँछु भनेर भन्नुभयो। दुई बालिकाहरू मध्ये सपनाकी छोरी प्रिन्स मृत्युको मुखमा पुगिसकेकी थिइन्। फेरि दोस्रो पटक राति 1 बजेतिर फोन गरेर बोलाउँदा प्रिन्साको आधा प्राण गइसकेको थियो। यसरी एउटा जिम्मेवार स्वास्थ्य कर्मीले विष सेवन गरेको कुरा बुझिसकेपछि आफ्नै मेडिकलमा ठिक हुन्छ भनेर अड्काउने कि जिल्ला अस्पतालमा रिफर गर्ने? यो प्रश्नमा मियाको भनाइ छ, मैले त विष सेवन गरेको जस्तो नलागेर बान्ता रोक्ने औषधि दिएको हुँ। कति सजिला कुरा उहाँका, जबकि उहाँले विष सेवन गरे नगरेको पत्ता नै लगाउन सक्नुहुन्न भने बिरामीहरू किन जाँच्ने, किन औषधि बाँड्ने? एउटा सामान्य मानिसलाई पनि थाहा हुन्छ विष सेवनको असर तत्कालै नपरेर ढिलो गरी पर्छ भन्ने कुरा। उहाँ जस्तो अहेब र निकै पुरानो स्वास्थ्य कर्मीले त्यति पनि थाहा नपाई तमघास रिफर गर्न पर्दैन भनेर किन रोक्नुभयो? सवाल यो छ।
के हाम्रो नियममा के छ, केही लक्षणहरू त देख्नु पर्थ्यो, कुनै लक्षणहरू देखिएन कि
के थाहा भयो? यस्ता कुरा लक्षण देखेन भन्नुहुन्छ। अब
मान्छेको ज्यान गइसक्यो बच्चाहरूको, अब तपाईँले त हिजै रिफर गरिदिनु, त्यो सिरियस रहेछ।
लक्षण भएन नि अब तपाईँले
यहाँको गुल्मी अस्पतालले त तपाईँको चाहिँ नि रिफर गर्यो भने तपाईँले रिफर होइन, यहाँ एकछिन पनि राखेन।
त्यो अर्को बच्चा त तुरुन्तै यहाँ 5 मिनट पनि राखेन के, त्यो बच्चालाई तुरुन्तै रिफर गरिदिनु भयो यहाँ।
ल भन्नुहोस् त, तपाईँ कन्फर्म हुन सक्नु भएन भने त
म कन्फर्मै हुन सकिनँ कि यो बच्चाले पोइजन खाएको हो कि होइन भन्ने कुरा।
अनि पोइजनै नखाएको भन्ने थाहै नभएपछि
त्यसैको परिणाम त नि।
अब यहाँ प्रेम सर आएपछि अब सब विचार यहाँ गर्नुहुन्छ
तपाईँले कुन अवस्थाको सुई दिनुभयो,
होइन, उसले
उठाइएन कि
कुन अवस्थाको औषध दिनुभयो भनेर
उल्टी गरिराखेको थियो नि त, बच्चाले उल्टी गरिराखेको थियो। उनीहरूले साबुन फिस खायो भनेपछि त उल्टी गर्न उल्टी भइराख्नु त दिन भएन बच्चालाई। त्यही नै एउटा फेरि सिरियस हुने कारण पनि हुनसक्छ बच्चाको।
तपाईँले जस्तो गुल्मी अस्पतालले त तत्कालै आएर चाहिँ केही बेर पनि नराखिकन पठाइहाल्यो भने तपाईँले कि मैले जाँच्न जानिनँ भन्नु पर्थ्यो,
होइन, गुल्मी अस्पतालले त अर्को बच्चाको लक्षण देख्यो अनि यो पोइजनै
नाइ,
लक्षण उसलाई
भएको
उहाँ किन देखिएन त?
यहाँ आउनुभयो त्यो बच्चा एकदमै राम्रो थियो।
ऊ बच्चा नर्मल देखियो, तर उसको साथमा बच्चा अर्को त सिरियस देख्यो नि त डाक्टरले। देखेपछि अब यो पनि यो अवस्था जान सक्छ भनेपछि रिफर गर्यो उनीहरूले।
अनि तपाईँले चाहिँ गर्नु भएन त्योभन्दा पहिले
मैले त 5:30 बजे भेटाएको छु, त्यस बेला मैले रिफर गरेको होइन, किन भन्दा त्यो लक्षणै थिएन कुनै, बच्चाहरू नर्मल थिए, सामान्य थिए, अरू दाइहरूले पनि देख्नु थियो, चाउचाउ उफ्रेर खाँदै
विष खाएको अनि कभर पनि तपाईँले हेर्नुभयो,
विष खाएको भन्ने पत्ता पनि लाउनु भयो,
हिँड्नु भएको छ।
राति
विष खाएको कभर पनि देख्नुभयो
त्यो
नि फोन गरेर
यहाँले,
खबर पनि त हो, त्यतिले त तपाईँले पत्ता लगाउनु भयो।
ट्युबको आधारमा कुरा मात्रै हो। म त राति त पुगेँ त, उहाँ त राति फोन गर्दा म गएको छु त,
पत्ता लगाउनु भयो, यहाँले भर्ना गर्नुभयो उहाँ गाउँमै।
राति फोन गरेर रहेछ, राति सर भमिट भयो ल आउनु भनेर
राति त म पुगेँ,
हजुर
फोन गर्दा
राति त फोन गर्दा पुगेको छु त म 1 बजी 2 बजी।
सबै पुग्दाखेरि बच्चाको चाहिँ अब
यो विष सेवन गरेको पेसेन्ट हो भन्ने कुराको जानकारी थियो कि थिएन तपाईँलाई?
अब म ढुक्क होइन कि एउटा ट्युब लिएर आउनु भएको थियो उहाँहरूले, त्यो ट्युब खाएको हो कि
हो वा होइन कन्फर्म
त्यो ट्युब
होइन, के हो कि
थिएन।
बिसको ट्युब हो कि अरू केही हो त सर?
होइन भने कन्फर्म भएन। ट्युब त हो, तर त्यो ट्युब त कुनै नियतवश मान्छे मर्ने नियतवशले भए त्यो अमिलो पिरो जस्तो सुकेको भयो भने त ट्युब खान्छ मान्छेले। त्यो बच्चा बच्ची त्यो मिठो हुने कुरो पनि हुँदैन आखिर। त्यो म ढुक्क हुन सकिनँ कि त्यो पोइजन खाएको हुने कि
ढुक्क
हो, त्यो ढुक्क न
अवस्था नर्मल थियो।
हुनु भएन त्यो कुरो तपाईँको कुरो राम्रो हो।
हजुर
तपाईँले भन्नुभएको यति तपाईँले यो विश्व सायद तपाईँले त्यति पक्का भएन बिख खाएको भन्ने है, तपाईँको कुरो मैले माने। तपाईँले एउटा कुरा यो बच्चाले बिख खाएछ छ, तपाईँले फटोफाटो रिपार गर्नु तपास लाग्नु भन्नुभएको हो कि भन्नु
होइन, मैले त भनिनँ त,
भन्नु भएन कि यहीँ ठिक
भएन, भ्याइएन काम, अब
त्यही त, त्यही त
ए ठिक हुन्छ भन्नुभयो तपाईँले,
भ्याइएन, अब पत्ता कुरो किन गर्नु?
रिफरमा किन भन्दा मलाई केही समस्या भयो यसमा के लक्षण देखियो भने तपाईँ सम्पर्क गर्नु
तपाईँले सामान्य ठान्नुभयो त्यसलाई।
साबुन ठान्नु भएछ कि यहाँ सिधै कुरो, साबुन ठान्नु भएछ त कुरो सकियो नि।
होला, तर त्यो पोइजन खाएको अवस्थामा केही लक्षणहरू देखिन पर्छ, म नजिकै छु सम्पर्क, म चाहिँ यसमा ढुक्क हुन सकिनँ भनेर मैले चाहिँ रेफर गरेको होइन। यथार्थ कुरो
जस हजुर ढुक्क हुन नि सक्नु भएन, रिफर पनि गर्नु भएन।
हो, त्यही त एकदम। किन भन्दा त्यो पोइजन खाएको भने ढुक्क भएन म, त्यो कुरा हो। नत्र त अब तपाईँलाई थाहा त छ अब त्यो परिवार, तपाईँ आफ्नो परिवार कस्तो हो, तपाईँहरू पछिको सेकेन्ड पर्सन त म औँला जस्तो लाग्छ तपाईँहरूको घरको परिवार।
त्यो त हो।
सर यस्तो कि
नत्र मलाई के त आफ्नो नियत त्यस्तो हुन्छ ल भन्नुहोस् त।
होइन। अब त्यो
कोही बेलामा गल्ती सबैको हुन्छ होइन, गल्ती पनि हुन्छ सर, त्यो भन्ने कुरो हुन्न।
होइन हो त, काम गर्ने मान्छेहरूको गल्ती हुनसक्छ, तर त्यो लक्षणहरू देखेर सिरियस नहुँदै
हेर्नु तपाईँको एउटा गल्ती के भयो भने तपाईँले सिधै यति भनिदिनु भएको भए तम लानुहोस् बच्चालाई यस्तो, अब तपाईँ
तपाईँको भनाइ यो सिरियस भएको भए तपाईँले अब रिफर गर्दो
ए
कभर देखेर त चिनेपछि यसले बच्चाले विष खाए जस्तो भयो अनि तपाईँ लानुहोस्
रहेछ।
बच्चा सिरियस अवस्था छ भनेपछि हामीले राख्न मिल्छ र कसैले कसैको नियत त्यस्तो हुन्छ ल भन्नुहोस् त।
भनेर तपाईँले एउटा शेष भएन विष खाए जस्तो तपाईँले सब मान्नुभयो, त्यति तपाईँले रिफार गरिदिनु भएको त्यो कहानी खतम हुन्छ।
हाम्रो नियत के खराब हुन्छ र? होइन भन्नु त, होइन ठिक छ, हो त, त्यो छुट्टै विषय हो।
रिफार गर्दा तपाईँले यहाँबाट नल्याउनु भएको यहाँको गल्ती हो, तपाईँलाई कसरी कति गल्ती दिएन। तपाईँ एउटा गल्ती के भयो भने सर हेर्नु होइन, तपाईँले गाह्रो नमान्नु।
होइन, गाह्रो मान्ने त विषय चाहिँ होइन,
एउटा कुरा कस्तो हुन्छ भने तपाईँ हस्पिटल रिफर गरिदिनु त्यति गल्ती भयो,
हस्पिटल उनीहरूले फेरि लगन चाहिँ बिख खा भनेर लगाएको।
अब त्यही त। अब 5:30 बजीतिर त्यो बच्चाहरू हामीसँग आउँदाखेरि नर्मलसँग अवस्थाका बच्चा छन्, एउटा ट्युब चाहिँ छ, सामान्य ट्युब छ,
त्यति गल्ती भयो, अरू केही पनि भएन।
त्यो सेतो नै हो, बिखै हो,
एउटा ट्युब तपाईँसँग नआएको
त्यो त मुसाको बिख हो, मुसाको
हो चिन्नु हो।
बिखै हो नि मुसाको हो त।
सानो एउटा ट्युब छ कि दाइले भन्नुभएको छ होइन।
तपाईँले एउटा कुरो सुन्नु न, एउटा कुरो कसरी हुन्छ नि, तपाईँले त ट्युब नआए तपाईँसँग नआएको तपाईँ अनुभव गर्न सक्नुहुन्थेन, ट्युब तपाईँसँग नआएको तपाईँले देख्नु भएन त्यो कुरो, तपाईँले देख्नु भएन त्यो कुरो राम्रो कुरो सर।
अब त्यो मुखमा चुसे त्यो खाएको बिना हामीले देखाएको छैन, खाएको बिना देखाएको छैन ल भन्नु। त्यो ट्युब त उनीहरूले छोपेको अवस्थामा मसँग त्यो कहानी लिएर आयो होइन भन्नु त।
हेर्नुहोस् किन तपाईँसँग त ट्युब लिएर नआउनु भएको भए चिन्ता हुनुहुन्थ्यो।
तपाईँले अहिले त जे होस् गल्ती महसुस त कमजोरी महसुस त गर्नुभयो नि, तपाईँले ख्याल गर्न त्यही त कमजोरी त रहेछ नि, आखिर त रहेछ नि कमजोरी त
होइन किनभने त त्यो पोइजन खाएको भने ढुक्क भएको भए मलाई त बच्चाहरू राख्न के हुन्थ्यो त होइन। त्यही त, किनभने 5:30 बजी आइसकेपछि बच्चाहरू
यहाँभन्दा कमजोरी के बेला भएर बल्ल
होइन, आखिर तपाईँले कमजोरी फिल त गर्नुभयो नि अहिले।
त्यही त, किनभने त्यो केस हो छ, त्यहाँ पोइजन खाएको छ भने हामीले किन
हिजो बेलैमा तपाईँले रिफर गरेको भए त हुँदैन थियो नि,
जान्थ्यो नि सर।
राखिन्थ्यो र होइन सर, राखिन्थेन नि त।
होइन? त्यही त अब कमसेकम आफूले अलिक फिल त गर्नु हो नि।
आफूलाई त त्यो कन्फर्म भएन, ऊ त भयो नि त, बच्चाको डेथ भयो भने हामीले सुन्दाखेरि हामीलाई कस्तो भयो भन्नु न।
आज झन्डै अर्को बच्चाको अवस्था कस्तो छ? अर्को बच्चाको अवस्था
हामीले
अहिले उहाँको पनि
सिरियस छ।
अब अर्को बच्चा पनि अब पेटहरू फुल्लियो अरे, अब अर्को बच्चालाई पनि के हुने थाहा छैन।
उसलाई चाहिँ केही भएको खासमा त केही भएको छैन, उसको त पेट मात्रै फुल्लिएको छ।
उसलाई त 5 मिनट पनि यहाँ राख्नु भएन, उति बेला रिफर गरिदिनु भयो।
ए
पेट फुल्लियो उसलाई, अब यो बिस्तारै पछि उ गर्दै जाँदो रहेछ, त्यही भन्नुभयो यहाँ पनि डक्टरले।
अन्तत दुवै बालिकाको आस मार्ने अवस्था भएपछि राति परिवारले गुल्मी अस्पतालमा ल्याएका थिए। त्यहाँ ल्याउन साथ प्रिन्सालाई डाक्टरले मृत घोषणा गरे भने अर्की बालिका दीपशिखालाई लुम्बिनी मेडिकल कलेज पाल्पा प्रवासमा रिफर गरियो। ती बालिकाको स्वास्थ्य अवस्थाको परीक्षण त्यस अस्पतालका डाक्टर अमृत बस्नेतले गर्नुभएको थियो।
हेलो डाक्टर साहब नमस्कार।
हेलो, नमस्ते।
त्यो हिजो जुन इस्मा गाउँपालिका एकका दुईजना जुन बालिकाहरू जो पोइजनवालाहरू, त्यो स्थानीय जो स्वास्थ्य कर्मीले भन्नुहुन्छ कि पोइजन खाएको फिलै भएन, सामान्य थियो भन्नुहुन्छ, तर कमजोरी त बेसरी भएको होइन र डाक्टर साहब के पाउनुहुन्छ प्लिज?
हो हो। रिफरसम्म चाहिँ गरिदिए भए हुन्थ्यो भन्ने हो।
हजुर हजुर
अब हामीले पनि यहाँ गर्ने उसलाई यसको ठ्याक्कै यसको त्यसको विरुद्ध बन्ने कुराहरू केही पनि हुँदैन होइन।
हजुर हजुर
हामीले पनि गर्नु त केही सक्दैनौँ, तर इमिडिएट रिफरल भएको भए पाल्पातिर हामीले त पठाउँछौँ होइन।
हो हो
उहाँको कमजोरी भन्दा पनि त्यति बेलाको अवस्था के थियो कस्तो थियो मलाई पनि थाहा भएन।
हजुर
हाम्रोमा आउँदा त पुरा केही पनि थिएन।
हजुर,
त्यसपछि पठाइदियो भए बेटर हुन्थ्यो क्या,
त्यो त बेटरै हुन्थ्यो, त्यो यति ठुलो घटना नघट्न पनि सक्थ्यो।
नघट्न पनि सक्थ्यो।
Thank you doctor साहब।
जिल्ला प्रहरी कार्यालयमा आइसक्नु भएको थियो। अहेब मिया मेरो विरुद्ध पो उजुरी दिने जस्ता कुरा गरेर बस्नुभएका उहाँ र मृतकका आफन्तको कुरा हामीले क्यामेरामा कैद गरेका थियौँ। सुनौ जस्ताको त्यस्तै।
छुट्याउन गाह्रो भयो। त्यसपछि अनि उनीहरूले उल्टी गरेको भन्ने एकजना बच्चाले, अनि किन उल्टी गरेको भन्दाखेरि साबुन र पानी खुवाएको हामीले, त्यसैले यो पोइजन बाहिर आउँछ कि भनेर उहाँले भन्नुभएको अवस्था। त्यसले अहिले उल्टी हुन दिइराख्नु त भएन भनेर इन्जेक्सन एउटा उल्टी रोक्ने इन्जेक्सन दिएको मैले। अनि यो अवस्था चाहिँ अहिले सामान्य छ, यत्तिकै अवस्थामा चाहिँ मुखारो यो पोइजन खाएपछि यो सिरियस हुँदै जानुपर्ने यो अवस्था छैन। अहिले भर्खर रिफर गर्ने अवस्था पनि मैले देखिनँ। सिरियस अवस्था केही जब सामान्य हुँदै गयो भने म नजिकै छु, मसँग सम्पर्क गर्नु होला। अहिले तपाईँहरूले मैले यो इन्जेक्सन लगाइदिएको छु।
के नामको खुवाउनु भयो, के अरे सुई लगाउनु भयो?
अनि यो हजुर इन्जेक्सन उल्टी रोक्ने इन्जेक्सन, इन्जेक्सन उल्टी भनौँ न, अन्डास्ट्रेन भन्छ त्यसलाई, उल्टी छ अन्डास्ट्रेन इन्जेक्सन हुन्छ कि उल्टी रोक्ने।
त्यो नाम पनि त होला नि।
त्यो लगाएर पठाइसकेपछि उनीहरू अवस्था अब चाउचाउ खाँदै घर खेल्दै खेल्दै गयो उनीहरूको अवस्था पनि उही अनुसार एउटा बी कम्प्लेक्स अनि एउटा एन्टिबायोटिक औषधि दिएर अन्य कारणले गर्दाखेरि पनि त्यस्तो नहोस् भनेर अवस्थाले त्यो दिएर पठाएको।
औषधि के दिनुभएको छ? औषधि के?
अनि अवस्था चाहिँ नर्मल अवस्था रहेछ। अनि केही समस्या भयो भने मलाई खबर गर्नु होला।
राति नै मृत्यु नै भयो।
अनि
अनि तपाईँको अहिले यहाँ ल्याएको अर्को बच्चा चाहिँ नि रिफर गर्न पर्यो, तपाईँले हिजै रिफर गरिदिए भए हुन्थ्यो नि।
त्यो कन्फर्म त्यो कमसेकम केही लक्षणहरू त देख्नु पर्थ्यो पोइजनको, कि खायो कि भने कन्फर्म।
अनि फेरि राति चाहिँ फोन आएको रहेछ, बच्चाले उल्टी गर्यो भनेर।
अनि त्यही त 9 बजी उहाँले।
कति सजिला कुरा है, त्यो तहमा पुगेको र झन्डै 30 वर्षसम्म स्वास्थ्य सेवामा लागेको व्यक्तिले विष सेवन गरे जस्तो लागेन अरे, जबकि पहिल्यै परिवारले भनिसकेका छन् र विष सेवन गरेको प्रमाण समेत देखाएका छन्। यो उहाँको सामान्य र मानवीय कमजोरी मात्र होइन, अनभिज्ञताको चरम लापरवाही हो। यो रिपोर्ट तयार पार्ने बेलासम्म क्षतिपूर्ति दिएर अर्थात् पैसामा मिलाउने कुरा एक थरीले चलाइरहेका छन्। क्षतिपूर्तिले मिलाउँदै जाने हो भने भोलि अर्काको यसरी ज्यान नजाला भन्न सकिन्न। यसप्रति गम्भीर हुँदै मिया निकट राजनैतिक दल को हो कुन्नी कृपया यस्तै लापरवाही गर्ने हो भने मानिसको जीवन अकालमा लिन वा जान सक्छ भन्ने सवाललाई केन्द्रमा राखेर छलफलमा सहभागी हुनुहोला। कसले के बोल्यो भन्ने कुराको रेकर्डसहित यो दुखद घटनाको अपडेट लिएर आउने नै छौँ। अहिलेलाई यति नै।
यहाँ त हुँदैन भनेपछि उहाँ लिएर आऊ भनेकै हो के, लिएर आऊ भनेकै हो हामीले,
औषधि दिनुभयो, भमिट भइसक्यो भनेपछि त होइन यहाँ नआउनु यस्तो भएछ कि लिएर जाऊ भनिदिएको भए त हिजै ल्याइन्थ्यो नि त।
लिएर आऊ।
मम्मीले सर त्यहाँ हुन्छ कि हुन्न भन्दाखेरि हुन्छ, नाच्दिनु पर्दैन
मैले पनि भनेको
यहाँको सासूले फोन गरेर भन्नुभयो रहेछ क्या उहाँलाई।
सुन्तली भन्छ।
त्यहाँ हुन्न भने लिएर आउनुहोस् पनि, मैले लिएर आऊ पनि भनेको हुन्छ भनिदिनु भयो।
अब हाम्रो दिदीले हजुरलाई भन्नुभएको राति फोन गरेर
राति 2 बजे उहाँले फोन गरेर
राति होइन मेडिकलमा जाँदाखेरि हुन्छ कि
फोन गर्दाखेरि तपाईँले फेरि यहीँ ठिक हुन्छ आत्तिन पर्दैन भन्नुभयो रहेछ
होइन, मैले होइन कि पोइजनको कुरालाई म त उहाँ पुगेँ
सर भन्दाखेरि हुन्छ भन्न।
अनि फेरि हामीलाई अरू केही कुरा भएन कि उनले त्यो बिख खाएको भन्ने थाहा भइसकेपछि के कारणले त्यो भोमिट रोक्ने औषधि चाहिँ के उसले दिनुभयो कि खासमा हाम्रो अरू केही होइन, त्यति हो।
नि त, पुगेर त हामीले रिफर गरियो होला कि भने
अब बिख खाएको औषधि मान्छेलाई कुन औषधि दिनुभयो, केले काटेको हो?
रिपोर्ट के को आयो? रिपोर्ट चाहियो नि त, औषधि दिनको त रिपोर्ट हुन्छ नि।
के भन्नुभयो अरे?
9 बजे राति पनि फोन गरेँ, एकचोटि 5 बजे गरियो लिएर आउनुहोस् भन्नुभयो। अनि फेरि लिएर गएँ। अनि फेरि राति 9 बजे उहाँ औषधि खुवाएर लिएर आएपछि सर नानीले धेरै भोमिट गर्यो के गर्ने होला भनेको, अहिले आत्तिन पर्दैन, तपाईँहरूले त्यो साबुन पानी खुवाएर होला, भोलि बिहान म हस्पिटल जाँदाखेरि आउँछु भनेर भन्नुभयो। मलाई चाहिँ थाहै भएन दुख्यो। अनि त्यसपछि फेरि पछि पनि फोन गरेको त हामी हिँड्ने बेलामा यहाँ आउने बेलामा सर नानी त लास्टै गयो के गर्ने होला भनेको, त्यहाँदेखि म आउँछु भनेर भन्नु, नानी सर आउँदाखेरि नानीले छोडिसकेको दिनु कि आएर नानी छामेर उहाँले छोडिदिनु।
त्यो त यस्तो भयो झन् ठुलो झन् ठुलो
कुनको इन्जेक्सन दिनुभयो, कुन औषधि दिनुभयो, त्यो कुनै मुसाको बिख खायो भनेर लैसकेको बच्चालाई
यहाँलाई कस्तो लाग्यो भने बच्चालाई भोक लाग्यो भात खाइदिएर भुन्छन् भने जस्तो कुरो गर्नुभयो।
भयो क्या। हामीलाई अरू कुनै उ छैन, त्यही कुन औषधि दिनुभयो, के कारणले औषधि दिनुभयो, कुन रोगको औषधि दिनुभयो त्यही हो।
हाम्रो नियत चाहिँ बाँध्ने
हुन्छ।